नमस्ते भाइ बहिनीहरू, welcome to Pi Nepal. So आजका भिडियोमा चाहिँ केही त्रिभुवन युनिभर्सिटीले जुन हाम्रो आइओईका जुन इक्जाम लिने गर्छ, इन्ट्रान्स इक्जाम लिने गर्छ आइओईले, त्यसका चाहिँ केही हाम्रो त्यो निकालेको छ, नोटिस निकालेको छ आइओईको। त्यही यो नोटिसहरूको बारेमा डिस्कस गरौँ कि त्यो नोटिसमा चाहिँ के भनेको छ। त्यसपछि आइओईले चाहिँ आफ्नो के भन्छ पछि फेरि अब यो हाम्रो 2083 को नयाँ सिलेबस पनि हाम्रो निकालिदिएको छ है। सिलेबसमा चाहिँ के के चेन्ज भएको छ, त्यही भएर चाहिँ मैले यहाँ चाहिँ पुरानो सिलेबस जुन हाम्रो 2080मा जुन रिभाइज गरेको थियो त्यो सिलेबस पनि हालेको छु। अहिले जुन आज भर्खरै जुन नयाँ सिलेबस हाम्रो चाहिँ निकालेको छ त्यो सिलेबसमा के चेन्ज भएको छ, के हाम्रो चाहिँ रिमुभ गरेको छ, के एड गरेको छ, सबै चाहिँ हामी हेरौँला है। सो अब चाहिँ हामी यो हेरौँ कि यो नोटिसमा के दिएको छ है। यो नोटिसमा जे जे कुरा लेखाएको छ यो नेपालीमा लेखाएको छ, त्यही भएर चाहिँ मैले यसको चाहिँ पिपिटी पुरा इङ्ग्लिस फर्मेटमा चाहिँ बनाएर हालिदिएको छु है। सो हाम्रो चाहिँ यो पिपिटी चाहिँ योमा चाहिँ तिमीहरूलाई बुझ्न अलिक सजिलो हुन्छ, त्यही भएर चाहिँ मैले आज यहाँ चाहिँ पिपिटीमा चाहिँ अलिक राम्ररी गरेर चाहिँ मैले हालेको छु है। सो अब चाहिँ हामी हेरौँ है। सो यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो केही डेटहरू चाहिँ हामीलाई त थाहा हुनुपर्ने हुन्छ। हाम्रो चाहिँ फर्म कहिले खुल्छ भने चाहिँ हाम्रो चाहिँ आइओईको फर्म चाहिँ खुल्ने भनेको असारको 23 गते है। अब 2-3 दिनमा चाहिँ खोलिहाल्छ, असारको 23 गते है, 23rd of असार, असारमा चाहिँ खोलिहाल्छ। आज चाहिँ 20 गते भइसक्यो। अब के भन्छ 2-3 दिनमा चाहिँ अब यो फर्म खुल्छ र फर्म चाहिँ बन्द कहिले हुन्छ भनेपछि हाम्रो साउनको 1 गते है, 1 गते फर्स्ट श्रावण है, फर्स्ट श्रावणको चाहिँ हाम्रो बन्द भइहाल्छ। अनि त्यसपछि चाहिँ हामी के भन्छ यो बिचमा चाहिँ हामीलाई के भन्छ आफ्नो के भन्छ फर्म फी गरेर फर्महरू चाहिँ सबमिट गरेर पे पनि गर्ने, पैसा जुन फी पनि पे हाम्रो पेड गर्नुपर्ने हुन्छ, त्यसको पनि टाइम चाहिँ हाम्रो साउनको फर्स्टै साउनसम्मको छ है। फी पे गर्ने टाइम पनि हाम्रो फर्स्टै साउनसम्म छ, त्यो अगाडि चाहिँ म हेराइदिउँला। र एडमिट कार्ड चाहिँ हाम्रो रिलिज कहिले हुन्छ भनेपछि एडमिट कार्ड हाम्रो 8th of श्रावणको चाहिँ रिलिज हुन्छ है, 8th of श्रावण। र हाम्रो इक्जाम चाहिँ 11th of श्रावणदेखि स्टार्ट हुन्छ है। अब त्योमा डिफ्रेन्ट फर्म फिल गर्न बेलामा चाहिँ हाम्रो आफ्नो स्लट चुज गर्नुपर्ने हुन्छ, आफ्नो डेट चुज गर्नुपर्ने हुन्छ, कहिले इक्जाम दिनु छ, कुन स्लटमा दिनुपर्ने हुन्छ, त्यस्तो स्लट आएको हुन्छ है। 11th श्रावणदेखि चाहिँ हाम्रो इक्जाम स्टार्ट हुन्छ। त्यसपछि चाहिँ हाम्रो के भन्छ हामीलाई इलिजिबल को को स्टुडेन्टहरू इलिजिबल छ भनेपछि हामीले के भन्छ must have completed plus two complete हुनु पऱ्यो, अर प्लस टू अर प्लस टूको इक्विभ्यालेन्टमा चाहिँ के हुन्छ ए लेभल हुन्छ है। अनि त्यसको सब्जेक्ट कुन हो, फिजिक्स केमिस्ट्री म्याथ चाहिँ हुनु नै पऱ्यो है। फिजिक्स केमिस्ट्री म्याथ चाहिँ पढ्नु पऱ्यो उसले 11 र 12मा, 11 एन्ड 12मा जुन पनि बोर्डबाट छ, सिबिएससीबाट छ, उनी के भन्छ ए लेभलबाट छ, अरू के भन्छ एनइबीबाट छ, उनीहरूले पिसिएम चाहिँ लिनु पऱ्यो है, फिजिक्स केमिस्ट्री म्याथ चाहिँ लिनु पऱ्यो है उसले। अनि उसको मिनिमम ग्रेड भनेको ओभरअलमा, मतलब ओभरअलमा चाहिँ के भन्छ 45% चाहिँ आउनु पऱ्यो, हुनु पऱ्यो उसको। अरू चाहिँ मिनिमम ग्रेड चाहिँ उसको सी हुनु पऱ्यो, के मिनिमम चाहिँ सी हुनु पऱ्यो है इन एभ्री सब्जेक्ट। जस्तो अब चाहिँ फिजिक्स केमिस्ट्री म्याथहरूको कुरा गरौँ, फिजिक्समा पनि सी हुनु पऱ्यो, म्याथमा पनि सी हुनु पऱ्यो। अनि हाम्रो चाहिँ के भन्छ मिनिमम भनेको र केमिस्ट्रीमा पनि हाम्रो सी नै ग्रेड हुनु पऱ्यो है। सो यति भयो। त्यसपछि के भन्छ जो स्टुडेन्टहरू चाहिँ आफ्नो रिजल्टको लागि चाहिँ वेट गरिरहेछ भनेपछि जसको चाहिँ रिजल्ट आएको छैन भने योपालि त हाम्रो एनइबीको रिजल्ट आइसकेको छ है। प्रिभियस इयरहरू के हुन्थ्यो कि जहिलेसम्म चाहिँ हाम्रो फर्म खुल्थ्यो त्यति बेलासम्म चाहिँ रिजल्टै आएको हुन्थेन। सो योपालि रिजल्ट आइसकेको छ भनेपछि रिजल्टै म्याक्सिमम् हालिदिनु। जुन स्टुडेन्टहरूको चाहिँ के भन्छ रिजल्ट आएको छैन, अरू कुनै डिप्लोमाहरूवाला स्टुडेन्टहरूले चाहिँ यो इक्जाम दिन खोजिरहेछ भनेपछि त्योहरूले के गर्छ, डिप्लोमामा चाहिँ फाइनल इयर फाइनल जुन इक्जाम दिएको हुन्छ उनीहरूले त्यसको एडमिट कार्ड अरू 12को जुन के भन्छ 12को जुन हाम्रो इक्जाम दिएको छ त्यसको एडमिट कार्डको चाहिँ फोटो हाल्न सकिन्छ है। जो डिप्लोमाको स्टुडेन्टहरू छ त्यो डिप्लोमाको फाइनल सेमेस्टरको चाहिँ एडमिट कार्ड हाल्न मिल्छ, नभए चाहिँ जो 12को रिजल्टको वेटिङमा छ भने चाहिँ त्योहरूले 12को एडमिट कार्ड हाल्न मिल्छ है। सो यति चाहिँ कुरा हामीलाई के भन्छ योबाट बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब चाहिँ के भन्छ हाम्रो इक्जाम चाहिँ हाम्रो के भन्छ इक्जामको चाहिँ हाम्रो के छ, हामीलाई थाहा छ कि अब आइओईको इक्जाम दिएर चाहिँ हामीलाई यहाँ चाहिँ कुन कुन कलेजमा चाहिँ हामी एडमिसन गर्न सक्छौँ भने चाहिँ यहाँ चाहिँ 5वटा चाहिँ हाम्रो के भन्छ त्यसको कन्स्टिट्युट क्याम्पस हुन्छ, जुनमा चाहिँ आइओई पुलचोक छ, त्यसपछि थापाथली छ, धरान छ, के भन्छ वेस्टर्न छ अनि चितवनमा छ है। यो 5वटा चाहिँ हाम्रो मेन के भन्छ इन्स्टिट्युट भइहाल्यो जुन आइओईको चाहिँ भित्र परिहाल्छ। त्यसपछि 10वटा एफिलिएटेड छ है, त्यसमा चाहिँ कान्तिपुर छ, काठमाडौँ छ, हिमालयन छ, एडभान्स छ, नेसनल छ, कफर छ, त्यसपछि जनकपुर छ, खोपा छ, सागरमाताहरू छ। यहाँ चाहिँ 10वटा चाहिँ हाम्रो एफिलिएटेड छ, जुन चाहिँ हामी आइओईको जुन इन्ट्रान्स दिन्छ त्यहाँबाट चाहिँ यो सबैमा चाहिँ हामीले एडमिसन लिन सक्छौँ है।
त्यो अब चाहिँ ऱ्याङ्कहरू बेसमा चाहिँ हुन्छ, सबैको केही मार्कहरूको बेसमा हुन्छ है। त्यसपछि चाहिँ हाम्रो सेन्टरको हेरौँ है। सो हाम्रो चाहिँ इक्जाम पहिला चाहिँ के हुन्थ्यो, पहिला चाहिँ हाम्रो 3-4वटा सेन्टर मात्र हुन्थ्यो, तर योपालि चाहिँ हाम्रो सेन्टर पनि बढाएको छ है। अब हाम्रो जब चाहिँ हामी फर्म फिल गर्छौँ तब यो 5वटा जुन सेन्टर दिएको छ, आइओई पुल्चोक क्याम्पस सेन्टर दिएको छ, थापाथली क्याम्पस सेन्टर दिएको छ, त्यस इस्टर्न क्याम्पस धरान दिएको छ, वेस्टर्न क्याम्पस पोखरा दिएको छ, त्यसपछि आइसिटी सेन्टर पुल्चोक दिएको छ। यो चाहिँ 5वटा जुन सेन्टर दिएको छ, यो 5वटा सेन्टरबाट एउटा चाहिँ हामीलाई चुज गर्नुपर्ने हुन्छ। जब चाहिँ हामी फर्म फिल गर्छौँ त्यति बेला चुज गर्नुपर्ने हुन्छ र त्यो सेन्टरमा गएर चाहिँ हाम्रो इक्जाम दिनुपर्ने हुन्छ है। त्यस्तै अब चाहिँ के भन्छ हाम्रो यहाँ चाहिँ अब हाम्रो चाहिँ कुन कुन प्रोग्राम पढाइ हुन्छ भनेपछि हामीलाई चाहिँ यहाँ जम्मा चाहिँ 12वटा प्रोग्राम दिएको छ। सिभिल छ, त्यसपछि कम्प्युटर छ, आर्किटेक्चर छ, त्यसपछि इलेक्ट्रिकल छ, इलेक्ट्रोनिक्स एन्ड इन्फर्मेसन हुन्छ, मेकानिकल, एरोस्पेस इन्डस्ट्री, यो सबै हेरेर ज्योमेट्रिक छ, अटोमोबाइल छ, एग्रिकल्चर एन्ड केमिकल भनेर 12वटा हाम्रो चाहिँ फिल्ड पढ्न मिल्छ है त्योबाट। त्यसपछि चाहिँ अगाडि हाम्रो प्रोसेस के हुन्छ कि एप्लिकेसन प्रोसेस के के हुन्छ भने चाहिँ हाम्रो चाहिँ फर्म चाहिँ खुल्ने गर्छ। हाम्रो चाहिँ के भन्छ यहाँ चाहिँ हाम्रो के भन्छ वेबसाइट दिएको छ entrance.ioe.edu.np। यहाँ चाहिँ हाम्रो अनलाइन फर्म चाहिँ खुल्छ। फर्म खोलेपछि हाम्रो चाहिँ के भन्छ फर्म फिल गर्नुपर्ने हुन्छ। त्यो फर्म फिल गरेपछि हाम्रो चाहिँ के भन्छ त्योभन्दा पहिला चाहिँ हाम्रो के भन्छ 2500को चाहिँ के भन्छ हाम्रो फी पे गर्नुपर्ने हुन्छ है। 2500को फी पे गर्नुपर्ने हुन्छ। पे जब चाहिँ हामी पे गर्छौँ, पे गर्ने अप्सन चाहिँ हाम्रो के भन्छ सिद्धार्थ ब्याङ्कबाट पनि हामी पे गर्न मिल्छ, नभए चाहिँ के भन्छ हाम्रो कनेक्ट आइपिएसबाट पनि गर्न मिल्छ। त्यसपछि नभए ई सेवा खल्तीहरूमा त्यतिकै आइएमइपीहरूमा चाहिँ त्यतिकै उता चाहिँ फी पेमेन्ट अफ के भन्छ फी पेमेन्ट अप्सनै दिएको हुन्छ कि त्यहाँ चाहिँ के भन्छ आइओईको फी पेमेन्ट अप्सनै दिएको हुन्छ है। त्यसपछि चाहिँ के भन्छ यो चाहिँ हाम्रो भयो। त्यसपछि चाहिँ एप्लिकेसनमा चाहिँ हाम्रो के भन्छ फोटो पनि हाल्नुपर्ने हुन्छ आफ्नो। जब चाहिँ हामी फर्म फिल गर्छौँ भनेपछि आफ्नो फोटो चाहिँ हाल्न भन्छ है। त्यो हाम्रो चाहिँ प्लेन ब्याकग्राउन्डमा कलर फोटो चाहिँ हाल्नु है, कलर फोटो हाल्नु। र त्यसको साइज चाहिँ हाम्रो के हुन्छ लेन्थ भनेको 350 र ब्रेथ भनेको चाहिँ के भन्छ मतलब ब्रेथ इन्टु हाइट हुन्छ। त्यसको ब्रेथ भनेको हाम्रो 350 र हाइट चाहिँ हाम्रो 300को चाहिँ हुनु पऱ्यो है, त्यो पिक्सलको है, पिएक्स पिक्सलको फर्मेट आउनु पऱ्यो। त्यस्तै त्यसपछि चाहिँ हामीले एउटा आफ्नो आइडेन्टिफिकेसन के भन्छ आइडेन्टिफिकेसन कार्ड दिनुपर्ने हुन्छ, जुनमा चाहिँ अब हाम्रो सिटिजनसिप पनि हाल्न मिल्छ, नेसनल एनआइडी कार्ड पनि हाल्न मिल्छ। एनआइडी कार्ड पाएको छ भने पासपोर्ट छ भनेपछि पासपोर्ट हाल्न मिल्छ, नभए तिमी फरेन स्टुडेन्ट छौ भनेपछि फरेन स्टुडेन्टहरूले चाहिँ पासपोर्ट हाल्नुपर्ने हुन्छ। ड्राइभिङ लाइसेन्स छ भनेपछि ड्राइभिङ लाइसेन्स, नभए चाहिँ के भन्छ ग्रेड 12को चाहिँ आफ्नो एडमिट कार्ड हाल्नुपर्ने हुन्छ है। अब जुन कुरा यो हालिरहेको छ भनेपछि त्यो चाहिँ तिमीलाई इक्जाममा पनि इक्जामको सेन्टरमा जाँदा त्यही डकुमेन्ट लिएर जानुपर्ने हुन्छ एउटा है। जुन तिमी यहाँ चाहिँ आइडेन्टिफिकेसन जुन अपलोड गरिरहेको छौ, आइडेन्टिफिकेसन कार्ड जुन अपलोड गर्छौ, म त भन्छु कि सिटिजनसिप हालेर त्यो अलिक सेफ हुन्छ क्या। जुन यहाँ चाहिँ डकुमेन्ट हाल्छौ त्यही लिएर तिमीलाई जानुपर्ने हुन्छ है। त्यसपछि चाहिँ तिमीलाई उता चाहिँ के भन्छ आफ्नो इक्जाम डेट चुज गर्नुपर्ने हुन्छ, सेन्टर चुज गर्नुपर्ने हुन्छ, सिफ्ट पनि चुज गर्नुपर्ने हुन्छ है। र यो चाहिँ चुज गरेपछि तिमीले एकपल्ट जुन चुज गरिहाल्यौ, once chosen can't be edited है। एकपल्ट तिमीले जुन चुज गरिसक्यौ त्यो एडिट हुँदैन है। सो के भन्छ यहाँ चाहिँ भन्दा चाहिँ cannot be change once selected भनेर है। त्यस्तै अगाडि चाहिँ के भनेको छ हाम्रो मेन्डेटरी इक्जाम डेट पोर्टल हेर, त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ हामीलाई चाहिँ के भन्छ आफ्नो एडमिट कार्ड चाहिँ हाम्रो डाउनलोड गर्नुपर्ने हुन्छ, एडमिट कार्ड डाउनलोड गर्नुपर्ने हुन्छ र त्योमा चाहिँ कलर प्रिन्ट कलरमा चाहिँ डाउनलोड गर्नु के भन्छ प्रिन्ट गर्नुपर्ने हुन्छ है। इफ तिम्रो एडमिट कार्ड चाहिँ के भन्छ यहाँ चाहिँ भन्दा चाहिँ जुन एडमिट कार्ड तिमी चाहिँ डाउनलोड गर्छौ त्यसलाई चाहिँ कलर प्रिन्ट गर्नु। अनि इफ तिम्रो एडमिट कार्डमा चाहिँ केही इस्यु छ भनेपछि त्यो हेर, verify your name, center, shift है। र केही इस्यु छ भनेपछि तिमीले श्रावणको के भन्छ हाम्रो 4th श्रावणसम्म चाहिँ हामीलाई के भन्छ इन्फर्म गर्नुपर्ने हुन्छ है। के भन्छ यहाँ चाहिँ भन्दा चाहिँ रिपोर्ट इस्यु बाई के भन्छ 4th of Shravan है। मतलब केही चाहिँ तिमीले मिस्टेक फिल गरिदिएको छौ तिमीले चाहिँ फर्ममा, अनि के भन्छ अरू केही तिम्रो चाहिँ त्योमा एडमिट कार्डमा चाहिँ केही मिस्टेक भएको छ भनेपछि तिमीले चाहिँ श्रावण 4सम्म चाहिँ तिमीले 1 बजीसम्ममा चाहिँ तिमीले आफ्नो इस्यु चाहिँ रिपोर्ट गरिदिनु पर्ने हुन्छ है। र त्यसपछि चाहिँ इक्जाम सेन्टरमा जाँदा चाहिँ आफ्नो के भन्छ कलर प्रिन्ट एडमिट कार्ड लिएर जानुपर्ने, it must be printed in color भनेर भनिदिएको छ है, स्ट्रिक्टली एन्ड म्यान्डेटरी भनिदिएको छ। त्यसपछि भनिदिएको छ ओरिजिनल आइडेन्टिफिकेसन डकुमेन्ट, मैले पहिल्यै भनेको जुन अपलोड गरेको हुन्छ त्यो सिटिजनसिप अपलोड गरेको छ भने सिटिजनसिप, नभए पासपोर्ट अपलोड गरेको छ भने पासपोर्ट, एडमिट कार्डहरू अपलोड गरेको छ भने एडमिट कार्डहरू तिमीले जुन कुरा चाहिँ अपलोड गरेको छ त्यो लिएर चाहिँ जानुपर्ने हुन्छ है।
त्यसपछि चाहिँ एक्जाम प्याटर्नको चाहिँ कुरा गर्दा भनेपछि एक्जाम प्याटर्नको ओभरभ्यू म भनिदिएको छु है। पहिला चाहिँ हाम्रो के भन्छ प्रिभियस इयर्समा चाहिँ हाम्रो 140 मार्कको एक्जाम हुन्थ्यो, अब चाहिँ हाम्रो मात्र 100 मार्कको चाहिँ एक्जाम हुन्छ। बाँकी ड्युरेसन चाहिँ हाम्रो त्यही हुन्छ। नेगेटिभ मार्किङ पहिला चाहिँ हाम्रो के हुन्थ्यो 0.10 हुन्थ्यो, मतलब 0.10 हुन्थ्यो हाम्रो चाहिँ के भन्छ नेगेटिभ मार्किङ। अब चाहिँ के भन्छ हाम्रो नेगेटिभ मार्किङ पनि कम भएको छ, 0.05 मात्र हुन्छ। पहिला चाहिँ हाम्रो के भन्छ 10वटा मिस्टेकमा हाम्रो चाहिँ 1 मार्क माइनस हुन्थ्यो है, 1 मार्क माइनस हुन्थ्यो। 10 मार्कको रङ हुँदा चाहिँ 1 मार्क अझै माइनस हुन्थ्यो, मतलब 11 मार्क चाहिँ माइनस हुन्थ्यो। अब चाहिँ हाम्रो 20वटा रङ हुँदा चाहिँ अब हाम्रो 1 मार्क जान्छ है। 20वटा रङ हुँदा चाहिँ 1 मार्क अझै माइनस हुन्छ, मतलब 21 मार्क डिडक्ट हुन्छ है, सो माइनस हुनुहुन्छ है। त्यति हो। एउटा सब्जेक्ट हाम्रो physics chemistry sorry math physics chemistry English हुन्छ, यो त हामीलाई थाहा छ है। सो अब यति चाहिँ हाम्रो के भन्छ यो भयो। त्यसपछि चाहिँ के भन्छ यहाँ चाहिँ भयो है। सो यति चाहिँ थियो कि तिमीहरूको यो जुन निकालेको छ, जुन नोटिस निकालेको छ त्यसमा चाहिँ यति डिटेल दिएको थियो। अब चाहिँ इक्जामको प्याटर्नको चाहिँ कुरा गरे, इक्जामको सिलेबस र त्योहरूको चाहिँ कुरा गरिहालौँ है। सो हेर है, अहिले तिमीहरूले चाहिँ के भन्छ हाम्रो चाहिँ यो 2000 के भन्छ 80को जुन स्टुडेन्टहरूले चाहिँ प्रिपेयर 2080को सिलेबस अनुसारले जुन स्टुडेन्टहरू प्रिपेयर गरेको थियो त्योहरूले चाहिँ आत्तिनु पर्दैन है। धेरै सिलेबसमा केही चेन्ज आएको छैन। तिमीलाई चाहिँ हेर्छौ भने चाहिँ मैले चाहिँ सबै कम्पेयर गरेँ। यो जुन हाम्रो 2083को जुन नयाँ सिलेबस निकालेको छ, एक आजै निकालेको छ सायद, त्यसमा पनि मैले हेरेँ भने चाहिँ तिमीलाई चाहिँ म्याथमा केही चेन्ज भएको छैन, नो चेन्ज, न एड भएको छ न केही रिमुभ गरेको छ है। म्याथमा पनि केही चेन्ज भएको छैन, फिजिक्समा पनि केही चेन्ज भएको छैन, केही चेन्ज भएको छैन, नो चेन्ज है। यसमा पनि फिजिक्समा पनि नो चेन्ज है, केमिस्ट्रीमा पनि हाम्रो केही चेन्ज भएको छैन। यो तिनवटाको डिट्टो जुन सिलेबस छ त्यही हालेको छ है, नो चेन्ज। मैले चाहिँ सबै कम्पेयर गरेँ है, केही चेन्ज गरेको छैन। इङ्ग्लिसमा चेन्ज गरेको छ है, इङ्ग्लिसमा केही धेरै कुराहरू एड गरेको छ है, एडिसन भएको छ र सिलेबसलाई पनि अलिक ब्रोड गरेको छ, मतलब अलिक डिटेलमा गएको छ सिलेबसको भित्र है। अनि अझै चाहिँ पहिला अब यो म इङ्ग्लिसमा के चेन्ज भएको छ त्यो पनि म तिमीलाई भन्नेछु। त्योभन्दा पहिला चाहिँ अब हेरिहाल कि अझै मार्किङ स्किममा के गरेको छ भनेपछि पहिला हेर, पहिला चाहिँ म्याथ हाम्रो 50 मार्कको हुन्थ्यो भनेपछि अब -1 गरेर -10 गरेर म्याथलाई पनि अब चाहिँ हाम्रो 40 गरिदिएको छ, मतलब 10 मार्क म्याथबाट घटाएको छ। त्यस्तै चाहिँ पहिला चाहिँ हाम्रो के भन्छ फिजिक्स भनेको 40 मार्कको हुन्थ्यो, अब चाहिँ फिजिक्समाबाट पनि चाहिँ हाम्रो के भन्छ 10 मार्क घटाएर अब 30 मार्क गरिदिएको छ है। त्यस्तै अब चाहिँ हाम्रो केमिस्ट्रीमा पनि 10 मार्क घटाएर चाहिँ के भन्छ हाम्रो केमिस्ट्री पहिला 30 मार्कको हुन्थ्यो, अब चाहिँ हाम्रो मात्र 20 मार्कको हुन्छ केमिस्ट्री पनि। यहाँ चाहिँ केमिस्ट्री पनि अब चाहिँ हाम्रो 20 मार्कको हुन्छ। त्यस्तै अब चाहिँ के भन्छ हाम्रो इङ्ग्लिस चाहिँ पहिला हाम्रो 20 मार्कको हुन्थ्यो, योबाट पनि 10 मार्क घटाएर चाहिँ हाम्रो के भन्छ अब मात्र 10 मार्कको हुन्छ है, मात्र अब 10 मार्कको हुन्छ। र 10 मार्कको भयो भने चाहिँ अब चाहिँ हाम्रो 10वटा क्वेसन मात्र हुन्छ, मतलब 10वटा क्वेसन हुन्छ, 10 × 1 गरेर हाम्रो चाहिँ 10वटा के भन्छ हाम्रो 10 मार्कको क्वेसन हुन्छ है। यति कुरा बुझ्यो कि मार्किङमा हाम्रो चारवटा जुन पोर्सन छ चारवटा पोर्सनबाट 10-10 मार्क घटाएर चाहिँ हाम्रो के भन्छ 40 मार्क कम गरेको छ है। यति भयो। अब किनकि सबै अब 1 मार्किङ क्वेसन मात्र आएछ, पहिला चाहिँ टु मार्किङ क्वेसन पनि आउने गर्थ्यो, पहिला चाहिँ हाम्रो के भन्छ 2 मार्किङ क्वेसन आउँथ्यो, त्यो पनि अब चाहिँ हाम्रो 1 मार्किङमै आउँछ है। किनभने चाहिँ हाम्रो बाँकीको टाइमहरू सबै कुराहरू त सेमै छ, टाइम पनि त पहिला पनि हाम्रो 2 घन्टाको टाइम दिन्थ्यो, अब अहिले पनि हाम्रो 2 घन्टैकै टाइम हुन्छ के। त्यही भएर चाहिँ अब हाम्रो चाहिँ क्वेसनहरूको त्यो सबै चाहिँ लेभलहरू चाहिँ लेभल अलिक चाहिँ कम गर्छ, किनभने चाहिँ अब क्वेसन चाहिँ 100वटा भएपछि क्वेसन पहिला पनि 100वटा हुन्थ्यो, अब पनि क्वेसन 100वटा नै हुन्छ भनेपछि अब लेभल त्यतिकै हुन्छ क्वेसनहरूको, केही त्यस्तो चेन्ज हुँदैन अनि टाइम पनि त्यही हुन्छ है। सो तिमीहरूलाई चाहिँ त्यो होइन कि अब चाहिँ हाम्रो मार्किङ कम गरेको छ भनेपछि हाम्रो चाहिँ इजी हुन्छ भनेर सोचेर जानु छैन। अब चाहिँ इङ्ग्लिसमा हेरेर चेन्ज के के भएको छ है। हेर इङ्ग्लिसको प्याटर्न चाहिँ राम्ररी हेर्दा चाहिँ हेर त यहाँ टेन्स र के भन्छ यहाँ के भन्छ कङ्कर्ड र एग्रिमेन्ट भनेर चाहिँ यहाँ सिम्पली त्यति दिएको छ है। तर अब नयाँ सिलेबसमा हेरेँ के, हेर यहाँ चाहिँ के भनिदिएको छ हेर, यहाँ चाहिँ ब्रोड गरेर प्याटर्न स्ट्रक्चरमा आर्टिकल्स, त्यसपछि पोसेसिभनेस, प्रोनाउन, एडजेक्टिभ भनेर चाहिँ पुरा ब्रोड गरिदिएको छ है। अनि त्यसपछि सरी यहाँ चाहिँ यो चाहिँ हटाउ है अलिक, सरी मैले चाहिँ अर्को हेर्थेँ है। यता हेरेर चाहिँ के ट्याग क्वेसन एड गरिदिएको छ है। ट्याग क्वेसन एड गरेर चाहिँ यहाँ मोडल्स भनेर पनि एड गरेको छ। यो दुईवटा कुरा टपिक चाहिँ नयाँ एड गरेको छ। त्यस्तो पहिला पनि त यस्तो क्वेसनहरू आउँदै गर्थ्यो, ट्याग क्वेसन पनि पहिला पनि आउँथ्यो, तर चाहिँ त्यो के भन्छ सिलेबसमा मेन्सन गरेको हुन्थेन। क्वेसन चाहिँ आउँथ्यो ट्यागबाट पनि, तर यहाँ चाहिँ के भन्छ मेन्सन गरेको थिएन सिलेबसमा, तर अब चाहिँ सिलेबसमा मेन्सन पनि गरिदिएको छ।
त्यसपछि चाहिँ के भन हेर त, त्यसपछि डाइरेक्ट इन्डाइरेक्टवाला त सेमै छ, अनि काइन्ड अफ ट्रान्सफर यो बाँकी सेमै छ है, यो त कुनै चेन्ज भएको छैन, यो दुईवटा बाँकीमा केही चेन्ज भएको छैन। त्यसपछि यो तलवाला त ग्रामरको पोर्सनमा हेर त, ग्रामर टूको पोर्सनमा र ग्रामर टूको पोर्सनमा चाहिँ फर्स्टमा के छ, basic grammatical pattern and structure and conditional के भन्छ सेन्टेन्स भनेर पहिला आउँथ्यो, पहिला यति नै हालेको थियो। त्यसपछि अब हेर के बेसिक ग्रामेटिकल प्याटर्न भनेर भनिदिएको छ, त्यसपछि आर्टिकल त्यसको भित्रमा के के पढ्नुपर्ने हुन्छ त्यो पनि योपालि भनिदिएको छ है। आर्टिकल, पोसेसिभनेस, त्यसपछि प्रोनाउन, एडजेक्टिभ, योहरू त हामी पढि पनि रहेछौँ, तब पनि हामीले चाहिँ के भन्छ योपालि अलिक ब्रोड गरिदिएको छ, योपालि अलिक डिटेलमा भनिदिएको छ है। त्यसपछि यो पार्ट अफ स्पिच योहरू त पहिला पनि थियो, भर्ब, जिरन्ड, यो के भन्छ पङ्चुएसनहरू सबै पहिला पनि थियो। अब हेर के यहाँ चाहिँ फेरि भोकाबुलरीमा चाहिँ हेर, पहिला चाहिँ मात्र भोकाबुलरी भनेर हालिदिन्थ्यो है, पहिला चाहिँ भोकाबुलरी भनेर चाहिँ मात्र हालिदिएको हुन्थ्यो, तर योपालि चाहिँ ब्रोडली चाहिँ हामीलाई एक्सप्लेन गर्दा चाहिँ भोकाबुलरीमा चाहिँ हामीलाई के केमा फोकस गर्नुपर्ने हुन्छ, साइनोनिम, एन्टोनिम्स के भन्छ, फेरि होमोनिम्स, त्यसपछि के भन्छ सबै वर्ड बिल्डिङहरू, सफिक्स, प्रिफिक्स, यो सबै चाहिँ हालिदिएको छ। त्यस्तो हामीलाई चाहिँ इक्जाममा पहिला यस्तो टाइपको क्वेसनहरू आउँथ्यो, तर मेन्सन गरेको थिएन पहिला चाहिँ के भन्छ हाम्रो सिलेबसमा, तर अब चाहिँ सिलेबसमा मेन्सन गरिदिएको छ। त्यसपछि आइडम्स के छ, आइडोमेट्रिक्स के भन्छ, एक्सप्रेसन आइडम्स एन्ड फ्रेजेस भनेर त त्यो पहिला जस्तै छ, यो त केही चेन्ज भएको छैन। हेर यहाँ चाहिँ आइडोमेट्रिक एक्सप्रेसन भनेर चाहिँ यहाँ पहिला पनि थियो, अहिले पनि छ, कुनै चेन्ज गरेको छैन। त्यसपछि यो जुन हाम्रो छ कोजेटिभ भनेर, कोजेटिभ डिभाइस भनेर चाहिँ यो नयाँ हालेको छ है। कोजेटिभ डिभाइस भनेर चाहिँ हेर यहाँ चाहिँ थिएन, अब चाहिँ यो एउटा नयाँ हालिदिएको छ। यहाँ चाहिँ हेर एउटा चाहिँ कोजेटिभ डिभाइस भनेर चाहिँ यहाँ नयाँ छ है, यो एउटा चाहिँ नयाँ योपालि हालिदिएको छ है। त्यस्तै चाहिँ के भन्छ यहाँ फन्ट के भन्छ, अब यो थर्डवालामा चाहिँ हेर त के के चेन्ज भएको छ भनेपछि योमा पनि खासै केही चेन्ज भएको छैन। हेर यहाँ चाहिँ फर्स्टमा पनि भोवेल र कन्सोनेन्टवाला चाहिँ हालेको छ, यहाँ पनि भोवेल र कन्सोनेन्टवाला हालेको छ। सिम्बलहरूवाला पहिला पनि हुन्थ्यो, अहिले चाहिँ ब्रोड गरेर चाहिँ एक्सप्लेन गर्दा त्यही छ। सिलेबस एन्ड स्ट्रेसवालामा चाहिँ पनि यो वाला यहाँसम्म ठिक छ। त्यसपछि यहाँ यो एउटा चाहिँ नयाँ हालिदिएको छ, इन्टोनेसन भनेर चाहिँ एउटा नयाँ हालिदिएको छ। हेर त यहाँ चाहिँ इन्टोनेसन भनेर चाहिँ पहिला चाहिँ हालेको थिएन, मात्र के भन्छ सिलेबल र स्ट्रेस भनेर हालेको छ, तर यहाँ चाहिँ के भन्छ योपालि इन्टोनेसन भनेर हालेको छ। अब यो टपिक पनि हामी चाहिँ एज अ न्यू नै सम्झौँ है। इक्जाममा त योहरू पहिला पनि आउँथ्यो, तर चाहिँ यो खासमा बढी चाहिँ हाल्ने गर्थेन, किनभने डिटेलमा त्यति त्यो गरेको हुन्थेन, तर योहरू चाहिँ अब नयाँ हालिदिएको छ। मतलब तिमीलाई यो दुइटा चाहिँ मात्र इङ्ग्लिसमा नयाँ हालिदिएको छ। र यहाँ चाहिँ अलिक के भन्छ यो मोडल्स भनेर, मोडल्सबाट पहिला पनि क्वेसन आउँथ्यो, ट्याग क्वेसनबाट पनि पहिला पनि क्वेसन आउँथ्यो, तर चाहिँ के भन्छ योपालि ब्रोड गरेर चाहिँ पुरा त्यो भनिदिएको छ कि योपालि यो सिलेबसमा छ भनेर भनिदिएको छ। भनेपछि यसलाई पनि म न्यू नै मानौँ है। यो चारवटा टपिक चाहिँ हाम्रो इङ्ग्लिसमा नयाँ गरेको छ। बाँकी यो कम्प्रेसन के भन्छ यो प्यासेजहरूको चाहिँ त्यो सबै कुरा त्यस्तै छ है। जस्ट यसलाई पनि ब्रोड गरिदिएको छ। हेर यहाँ चाहिँ पहिला भन्दैछ जेनरल र टेक्निकल मात्र भनिदिएको छ, अब चाहिँ यहाँ जेनरल र टेक्निकलमा चाहिँ अझै टपिकहरू के भन्छ स्टाइल सबै फर्मेटहरू भनिदिएको छ है, सबै यस्तोहरू भनिदिएको छ है। सो यो यति भयो हाम्रो। त्यसपछि हेर्छौ कि तिमीहरू अहिले इफ आजको या कुनै दिनको चाहिँ तिमीहरू के भन्छ पिएहरूको या डिफ्रेन्ट इन्स्टिट्युटहरूको चाहिँ तिमीहरूले मोडल सेटहरूको इक्जाम दिइरहेको होला भनेपछि त्योहरूमा के हेरेको होला कि उनीहरूले चाहिँ अब 10 मार्कको जुन के भन्छ लास्टको जुन ग्रामर छ त्यो 10 इन्टु 1 गरेर 10वटा मात्र ग्रामर क्वेसन मात्र सोधिरहेको छ है इङ्ग्लिसमा। इभन आइओईको सरी पिइएको जुन हेरिरहेको छौ, पिए जुन इन्स्टिट्युटहरूबाट तिमीहरू धेरै स्टुडेन्टहरू त्यहीँबाट प्रिपेयर गर्छौ। मैले त पहिला भनिरहेको छु त्यहाँबाट प्रिपेयर नगरेर त्यतिको इफेक्टिभ हुँदैन, तै पनि धेरै स्टुडेन्टहरू त्यहाँको इक्जामहरू दिँदै होला अनि हेर्दै होला कि तिमीहरूलाई त्यहाँ चाहिँ के भन्छ अब के भन्छ 1 इन्टु 10 गरेर मात्र ग्रामरको क्वेसन हालिरहेको छ, त्योहरू प्यासेज हालिरहेको छैन। तर हेर्नु नयाँ जुन सिलेबस छ, नयाँ सिलेबसमा पनि उसले चाहिँ प्यासेजलाई हटाएको छैन। हेर मतलब प्यासेज अहिले पनि आउँछ है, प्यासेज आउँछ भनेपछि 4 इन्टु 1 गरेर चाहिँ 4 मार्कको चाहिँ तिम्रो प्यासेजबाट क्वेसन हुँदै गर्छ, बाँकीको 6 मार्कमा तिमीलाई ग्रामर हालेको हुन्छ। सो बाँकीको 6 मार्कमा ग्रामर हालेको हुन्छ। अहिले पनि तिमीलाई प्यासेज आउने नै गर्छ, याद हाल्नु। अब बढी भयो भनेपछि यसलाई 3 गरेर यसलाई 7 गर्न सक्छ, तर तिमीलाई यो प्यासेज अहिले पनि इन्क्लुड गरेकै छ। नभए यहाँ मेन चाहिँ जुन प्याटर्न हालेछ, जुन सिलेबस हालेछ, त्यसबाट चाहिँ यहाँ के भन्छ प्यासेजलाई हटाइदिन्थ्यो है। न प्यासेजलाई हटाएको छ न ग्रामरलाई हटाएको छ। हेर यहाँ ग्रामर पनि पहिला जस्तै हालेको छ अनि प्यासेज पनि पहिला जस्तै हालेको छ है। सो यति थियो हाम्रो सिलेबसको कुरा। त्यसपछि एउटा अझै कुरा भनिदिउँ तिमीहरूलाई चाहिँ के भन्छ बाँकीको त कुनै चेन्ज आएको थिएन, यहाँ चाहिँ अलि इङ्ग्लिसमा चेन्ज हेरिरहेको छु। सो त्यसो भएर चाहिँ म पहिला पनि भनिदिएँ कि हामीले चाहिँ यस्ता जुन के भन्छ इङ्ग्लिसको हामी यो केही दिन पहिला जब चाहिँ के भन्छ सिलेबस चेन्ज भएको थिएन त्यतिखेर चाहिँ के भन्छ हामीले सिलेबस चेन्ज नभनौँ, जब चाहिँ प्याटर्नै चेन्ज भएको थिएन त्यही भएर चाहिँ हामीले के भन्छ पहिला 20 मार्कको चाहिँ इङ्ग्लिस जुन ग्रामर आउने गर्थ्यो, इङ्ग्लिसको चाहिँ 20 मार्कको क्वेसन आउने गर्थ्यो, त्यही बेसमा चाहिँ हामीले के भन्छ प्रिभियस इयरका जति क्वेसनहरू हामीले चाहिँ कलेक्ट गर्थ्यौँ, किनभने चाहिँ हामी सबै साल चाहिँ के भन्छ पिवाइक्युजहरू कलेक्ट गर्छौँ इङ्ग्लिसको, के इङ्ग्लिसको मात्र होइन, हामी सबै सब्जेक्टको स्टुडेन्टहरूसँग सोधी सोधी चाहिँ हामी मेमोरी बेस्ड क्वेसनहरू लिन्छौँ है। जति क्वेसनहरू हामीले कलेक्ट गरेका थिए, जति क्वेसनहरू नयाँहरू आउने गर्थ्यो त्यो सबै, अनि अब जति आउन सक्छ सबैहरूलाई चाहिँ एनालाइज गरेर हामीहरूसँग धेरै क्वेसनहरू थियो कि त्योहरू एनालाइज गरेर यस्ता हामी चाहिँ मोडल सेट, किनकि पहिला त तिमीहरूलाई 20 मार्कको आउँथ्यो भनेपछि 20 मार्कको प्याटर्नमा चाहिँ हामीले यस्ता हेर हरेकमा चाहिँ तिमीलाई हरेक जुन हामीले चाहिँ मोडल सेटहरू बनाएको छ यस्ता यहाँ हेर के यहाँ चाहिँ हामीले के भन्छ टोटल चाहिँ हामीले 50वटा मोडल सेट बनाएको छ है। यहाँ चाहिँ हेर 50वटा मोडल सेट बनाएको छ। यो मोडल सेटमा चाहिँ खासमा के छ भनेपछि तिमीहरूलाई जुन क्वेसन तिमीहरूको इक्जाममा आउने गर्थ्यो, जस्ता प्याटर्नमा इक्जाममा आउने गर्थ्यो, पहिला चाहिँ तिमीहरूलाई चाहिँ 12 मार्कको चाहिँ ग्रामर आउने गर्थ्यो, 8 मार्कको चाहिँ के भन्छ तिमीहरूलाई के भन्छ यो प्यासेज आउने गर्थ्यो। अब चाहिँ के गर्दैछ, एउटा प्यासेज त मेन्डेटरी आउँदै गर्छ भनेपछि अब 4 मार्कको चाहिँ प्यासेज आउँछ, बाँकी जुन यो 12वटा क्वेसन आउँछ त्यो 12वटाबाट चाहिँ अब होइन 12वटा होइन, अब चाहिँ मात्र 6 मार्कको चाहिँ 6वटा क्वेसन आउने गर्छ है। त्यति हो भनेर क्वेसनको प्याटर्न चाहिँ अहिले पनि यस्तै हुन्छ, यहीहरू क्वेसन छ, किनभने हामीले पनि हेरेको धेरै चेन्ज केही गरेको छैन। र योमा चाहिँ हामीले के भन्छ प्रिभियस इयरको चाहिँ हामी पिवाइक्युजहरू मतलब जति हामीले चाहिँ कलेक्ट गरेको थियो त्योहरू इन्क्लुड गरेको छौँ। त्यसपछि जुन प्याटर्नमा इक्जाम हुने गर्छ त्यही प्याटर्नमा हामीले चाहिँ मिलाएर चाहिँ हामीले यो के भन्छ क्वेसन बनाएको छौँ। अब चाहिँ हामीलाई तिमीलाई के हुन्छ कि मात्र तिमीलाई हरेकबाट चाहिँ के भन्छ यो प्यासेज चाहिँ हरेक सेटबाट जुन हामीले 50वटा सेट बनाएको छौँ त्यो 50वटा सेटबाट तिमीलाई प्यासेज गर्नु नै छ। त्यसपछि यो जुन हामीले चाहिँ किनभने हाम्रो सिलेबस रिड्युस गरेको छैन, बरु एड गरेको छ, अनि प्र्याक्टिसको लागि चाहिँ हरेक सेटको जुन 50वटा सेट छ यो तिमीहरूलाई चाहिँ गर्नु नै पर्ने हुन्छ कि, किनभने त्योबाट तिमीलाई चाहिँ प्रिभियस इयरको क्वेसनहरू पनि प्र्याक्टिस गरी भइहाल्छ र त्यस्ता टाइपको जुन जुन अझै क्वेसनहरू छ त्यो सबै प्र्याक्टिस भइहाल्छ कि। किनभने तिमीहरूलाई चाहिँ के भन्छ फिजिक्स केमेस्ट्री म्याथमा त केही चेन्जै गरेको छैन, पहिला जस्तै क्वेसन आउँछ, पहिला जस्तै सबै सेम टु सेम छ त त्योहरू त इजी भइहाल्यो। मेन चाहिँ तिमीले कम्पिटिसन इङ्ग्लिसले चेन्ज गर्ने हो कि, इङ्ग्लिसले चेन्ज गर्ने हो भनेपछि तिमीहरूले चाहिँ यस्तो सेटहरू के भन्छ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यदि तिमीहरूसँग यस्ता सेटहरू छ भने चाहिँ तिमीहरूले आफूबाट प्र्याक्टिस गरेर हेर लास्टमा चाहिँ हामीले हरेक सेटमा चाहिँ के भन्छ एन्सर की पनि हालिदिएको छ कि तिमीहरू लास्टमा यस्ता सल्भ गरेर चाहिँ के भन्छ तिमीहरू के भन्छ लास्टमा एन्सर पनि भेरिफाई गर्न सकोस् भनेर हामीले यस्ता 50वटा सेटमै हामीले यस्तो गरेको छौँ। यस्तै फोनिक्स एक्सप्रेसन ट्रान्जेक्सनहरू अहिले हामीले हेऱ्यो कि हामीहरूको यस्तै क्वेसन छ। फेरि यहाँ चाहिँ के भन्छ हाम्रो यो के भन्छ टेन्सको भइहाल्यो, त्यसपछि प्यासिभ वाला एक्टिभ वाला, त्यसपछि इन्डाइरेक्ट डाइरेक्ट भइहाल्यो, त्यसपछि साइनोनिम्स एन्टोनिम्स यहीहरू सिलेबसमा थियो। जस्ता क्वेसनहरू थियो त्यही क्वेसनहरू आइटम्स फ्रेजेस, त्यसपछि के भन्छ यहाँ चाहिँ हाम्रो के भन्छ प्रिपोजिसनको क्वेसनहरू, त्यसपछि यहाँ चाहिँ के भन्छ ट्रान्सफर गर्नु सेन्टेन्सको, त्यसपछि के भन्छ या सेन्टेन्सलाई चेन्ज गर्नु, के भन्छ सुपरलेटिभलाई कम्पेरेटिभ डिग्रीमा सेन्टेन्सहरूलाई चेन्ज गर्नु, यही प्याटर्न छ हाम्रो। सो यस्ता प्याटर्नमा चाहिँ हामीले जब 50वटा सेट बनाएको छु है। सो यो सेटहरू तिमीलाई चाहियो भनेपछि के भन्छ हामीले के भन्छ यो भिडियोको डिस्क्रिप्सन हामीले डिस्क्रिप्सनमा गुगल फर्म हालिदिएको छु, गुगल फर्म हालिदिन्छु। त्यो गुगल फर्ममा चाहिँ फिल गर, त्यो गुगल फर्म फिल गर, आफ्नो डिटेलहरू फिल गर्नु, त्योमा चाहिँ गुगल फर्मको हुन्छ, उता लेखेकै हुन्छ कि हामीले। अनि त्यसमा चाहिँ यो 50वटा जुन सेट छ त्योहरूलाई चाहिँ तिमीहरूले एक्सेसको चाहियो भनेपछि त्योमा आफ्नो सबै डिटेलहरू राम्ररी फिल गर्नु, किनभने तिमीहरूले जुन इमेल दिएको हुन्छ नभए चाहिँ तिमीहरूले जुन वाट्सएप नम्बर दिएको हुन्छ त्यहीँ गएर चाहिँ तिमीहरूले लिङ्क पाउने गर्छ है। र उता चाहिँ यो 50वटा सेट एक्सेस गर्नलाई चाहिँ तिमीहरूलाई 100 रुपिस पे गर्नुपर्ने हुन्छ है, किनभने सबै कुरा त्यो फर्ममा चाहिँ डिटेल दिएको छ, तिमीहरू चाहिँ हेरिहाल्नु। त्यो स्टुडेन्ट। अनि तिमीहरूले चाहिँ फर्म फिल गरेपछि फर्म जतिखेर नै फिल गरिहाल्छ त्यतिखेर नै तिमीहरूले चाहिँ के भन्छ विथिन 24 our जब चाहिँ त्यो स्टुडेन्टहरूले हेरिहाल्छ, किनभने त्यो एक्सेस दिने काम त्योहरूको हुन्छ, भेरिफाई गरेर उनीहरूले विथिन 24 आवरमा तिमीहरूलाई एक्सेस दिइहाल्छ है। र यस्ता यो सेटहरूको सल्युसन अलरेडी पनि हामी चाहिँ यो युट्युब च्यानलमा चाहिँ अपलोड गरिदिएको छौँ। सायद 3वटा सेटको चाहिँ सल्युसन अपलोड भइसकेको छ, फर्स्ट सेट, सेकेन्ड सेट र यो सेटको पनि सल्युसन अलरेडी अपलोड छ। तिमीहरू गएर चाहिँ हेरी पनि हाल्न सक्छौ कि कस्ता खालको क्वेसनहरू हामीले इन्क्लुड गरेका छौँ, कुनै पास्ट इयरका क्वेसनहरू कसरी हामीले इन्क्लुड गरेका छौँ। हरेक सेटमा तिमीहरूले प्यासेज पाउँछौ, यस्ता क्वेसनहरू सबै पाउँछौ, जसले गर्दा तिमीहरूलाई प्रिपेरेसन अलि इजी हुन्छ भनेर है। सो आजको भिडियोमा यति नै, फेरि पनि हामी अर्को भिडियोमा लिएर आउनेछौँ जुनमा केही चेन्जहरू हुन्छ भने चाहिँ हामीले फेरि पनि तिमीहरूलाई भन्नेछौँ है। So thank you.